परिणत हुन्छ, त्यहाँ त जीवनै हुँदैन। जिन्दगीमा जहिले पनि अप्स एन्ड डाउनहरू भइरहनुपर्छ सर म्याडम। तपाईँलाई लाग्छ ओ यो झन्झट, यो अप्ठ्यारो, यो गाह्रो, यो गुनासो, यी कस्टमर, कोही आफन्तहरूलाई हेर्दाखेरि, कसैको हस्पिटलाइज भएको मान्छेहरूलाई भेट्दाखेरि, तर यो ड्युरिङ कोभिड मानिसहरू मृत्युसँग लडिरहेका, उनीहरूको जीवन हेर्ने, चाहे त्यो टेलिभिजनमा या कुनै चाहिँ एउटा फाइल फोटोमा अथवा केही न केही हिसाबले उनीहरूको त्यो कुरालाई हेर्ने, जो चाहिँ भित्र छिर्ने, उनीहरूलाई ट्रिटमेन्ट गर्न छिर्ने डक्टर अथवा चाहिँ हेल्थ वर्करहरू पनि पिपिई सेट लगाएर तलदेखि माथिसम्म, not only mask, त्यो पर्सनल प्रोटेक्टिभ त्यो चाहिँ आफन्त कुरिराखेका हुन्थे। भित्रपट्टि पेसेन्ट चाहिँ नि मृत्युसँग जुधिरहेको हुन्थ्यो, अक्सिजन मास्क उसको फेसमा लगाइएको हुन्थ्यो, उसलाई बेडमा सुताइएको हुन्थ्यो र पछाडिपट्टि एउटा, ऊ सुतेको बेडको पछाडिपट्टि एउटा मोनिटर हुन्थ्यो, टेलिभिजन जस्तो सानो एउटा स्क्रिन। सर म्याडम, त्यो स्क्रिनमा एउटा लाइन चल्दै हुन्थ्यो। जब त्यो लाइन यसरी तल गरेर माथि गर्थ्यो, माथिबाट तल आशा छ, we are trying and हामीले चाहिँ कोसिस, we can't do this, हामीले गर्न सकेनौँ, माफ गर्नु होला, हामीले बचाउन सकेनौँ। अब उहाँ परिणत हुन्छ, त्यहाँ त जीवनै हुँदैन। जिन्दगीमा जहिले पनि अप्स एन्ड डाउनहरू भइरहनुपर्छ सर म्याडम। तपाईँलाई लाग्छ ओ यो झन्झट, यो अप्ठ्यारो, यो गाह्रो, यो गुनासो, यी कस्टमर कतिको चुस्त र हिँड्न सक्नुहुन्छ भनेर मान्छेलाई पनि हेर्नुहुन्छ पहिले। हिँड्नै फेरि भोलि सेभ गर्नु पऱ्यो भने कसरी गर्ने, त्यो आफ्नो रेपुटेसन पनि खराब हुन्छ, टुरिज्मको एउटा हब त्यसले। मैले सोधेँ कसरी गर्दैछौँ सर जङ्गल, हामी जङ्गल कसरी जाँदैछौँ? उहाँले भन्नुभयो हामी कहिले काहीँ फोबिया हुन्छ जनावर अथवा यो त्यो एलिफेन्ट। सो त्यसो भए सरलाई पनि हामी 31 जना थियौँ, 32 जना भयौँ है त सर भनेर भन्नुभयो। अनि उहाँले चाहिँ नाम लेख्नुभयो र पट्टि गयौँ। यहाँले आज बिहान एक्सपिरियन्स गरेको कुरा होला। भर्याङ चढ्यौँ, माथि गएर चारजना बस्यौँ। मेरो अगाडि आत्मा पवन कल्याणी सर, हात्तीपोलो महोत्सव भर्खर सकिएको थियो, रङ्गी बिरङ्गी सिँगारी आइन्। चारजना इन्जिनियर साहबहरू चढ्नुभयो र पवन कली अगाडि लाग्यो। दोस्रो नम्बरमा अर्को चारजनाको ग्रुप थियो, सुन्दरी कली आइन्। सुन्दरी कली माथिबाट माथि चढ्यौँ र हात्तीमा चढ्नको लागि चाहिँ हामी रेडी भएर बस्यौँ। र तेस्रो हाम्रो पालोमा 20 मिटर परबाट, 30 मिटर परबाट पूजाकली आउँदै थिइन्। अलिक फरक खालको त्यो इन्भाइरोमेन्ट मैले फिल गरेँ एमङ our three engineers. केही असहज महसुस गरेको जस्तो अथवा केही न केही भयो। मैले भने एनिथिङ रङ सर, अथवा केही प्रब्लम छ? Yes sir, we are discussing, हामीले हात्ती चेन्ज गर्नुपर्छ कि जस्तो लाग्यो। मैले सोचेँ हात्तीको उहाँहरू एक्सपर्ट हुनुहुँदो रहेछ, अब किनभने हात्ती नै चेन्ज गर्ने भने कली गइन्, पूजाकली आउँदै थिइन्, मैले त उस्तै देख्दैछु, अझ सुन्दर, अझ राम्रो, अझ वयस्क, किन के भयो सर? पूजाकली अलिक फरक तरिकाले आउँदैछ। मैले भने खोइ के फरक भयो सर? सर चलाउने मान्छे हेर्नुहोस् न, महिला रहेछिन् भनेर भन्नु। खबर त भर्खर भर्खर आएका हुन्छन् नि, एकजना फरेनर हात्ती सफारीमा गएको बेला जङ्गली हात्तीको आक्रमणबाट उसले सेफ ल्यान्डिङ गर्न नसक्दा डेथ भयो। म अघिल्लो वर्ष नोभेम्बर आएको थिएँ, त्यो बिचमा छेकिन्छ सर कसरी गर्ने होला भनेको, होइन सर राम्रो बनिसकेको छ भनेर भन्नुभयो। हिजो सरले कुरा गरेपछि अनि हामी हेर्न आयौँ, गजब लाग्यो। सो त्यो चाहिँ नि हात्तीमा जानको लागि चाहिँ नि हामी आएर त्यसरी गर्दाखेरि उहाँहरूले भन्नुभयो उनले चलाउँदैछन्, यो गाह्रो भयो, समाचार सुनिराखेका हुन्छन्, एलिफेन्ट ब्रिडिङ सेन्टर छ यो पुल पारिपट्टि। त्यो पोहोर साल म प्रोग्राम गर्न आउने बेला मैले छोरी पनि लिएर आएको थिएँ। हामी त्यहाँ घुम्न जाने बेला त्यहाँ चर्चा हुँदै थियो, एकजना यहीँ एलिफेन्ट ब्रिडिङ सेन्टरमा काम गर्ने एकजना लोकल मान्छे चाहिँ जङ्गली भने अब यी महिलाले त हामीलाई चाहिँ त्यही परिहाल्यो भने त बचाउनु त गाह्रो छ, त्यसैले चेन्ज गर्नु पर्ला जस्तो छ भनेर।
मलाई चाहिँ के लागिरहेको थियो सर थाहा छ, उहाँहरूले नभन्दासम्म मैले त्यसरी हेरेको थिइनँ, तर जब उहाँहरूले त्यो कुरा गर्नुभयो ठिक सौराभन्दा अगाडि म चाहिँ एउटा पोखराको प्रोग्राममा त्यो प्लेनमा यात्रा गर्ने बेला याद गर्नुहोला, त्यो म चढ्ने एयरक्राफ्टको पछाडिपट्टिको पकेटमा एउटा ठाउँहरूको नयाँ नयाँ कुराहरू त तपाईँको चाहिँ नि एउटा आइटिनरीदेखि लिएर अन्य धेरै कुराहरू त्यहाँ दिइएको हुन्छ। म पोखरा जाने बेला त्यो यात्रा बुकमा मेरो आँखा यात्रा बुक ओन्ली फिमेल माउथे सरू राणा थारू, जसले केही समयदेखि हात्ती हाँकेर पर्यटकहरूलाई खुसी बनाउँदैछ लेखिएको थियो सर। अस्ति भैरवा फ्लाइ गर्ने बेला त्यही यात्रा बुकमा सुभाषको माछा पसल, जसले हजुरबुवादेखिको लिगेसी लिएर आएर तावाको त्यो आइटम चाहिँ नि मान्छेहरूलाई चखाउँदैछन् र उनको टेस्ट मान्छेहरूले मन पराइरहेका छन्। बस्ने ठाउँ सामान्य देखिन्छ तर माछाको टेस्टको लागि मान्छेहरू जान्छन् भनेर त्यो पढेँ। लुम्बिनीबाट फर्किने बेला प्लेन डिले मैले त्यो पढेको थिएँ। मलाई त के लाग्यो भने it is जे पढेको थिएँ त्यही मान्छेले चलाएको हात्तीमा त मैले किन धेरै मान्छेहरू महिलाहरू आउँदैनन्, किन तपाईँ मात्रै? I mean मलाई मेरो मनमा धेरै क्युरियोसिटीहरू थिए जो मैले अनएक्सपेक्टेडली त्यहाँ त्यसको सोल्युसन खोज्दै थिएँ। मैले भने यो त मेरो लागि ठुलो अपर्च्युनिटी। मैले चाहिँ सरहरूलाई मैले चाहिँ त के भनौँ भनेर भनिसकेपछि उहाँहरूले भन्नुभयो, हिजो दिनभरि सरले कथा सुनाउनु भयो, माइन्डसेटदेखि लिएर सबै, अब आज यही हात्ती चेन्ज गर्न जाउँ, सुध्रेन यिनीहरू भन्ने लाग्यो। अब सर गएर आइन्, अगाडि उभिन्, हामी हात्तीमा चढ्यौँ र राणा थारूजीले सरू राणाले हात्ती नोबडी गर्ने हिँड्ने मान्छेहरूलाई उहाँहरूलाई मनमा त्यो हुन्छ नि, यसले चढायो हात्ती, अब यो बस्यो यो भयो भन्ने भयो, डरले मात्रै थिचेछ। केही न केही त इन्भाइरोमेन्ट बनाउनु पर्यो। के शुभ नाम हो आज हामीलाई ड्राइभ गर्दै गरेको पाइलट क्याप्टेन माउथे अथवा तपाईँको जे भनौँ, हामीलाई लैजाँदै गरेको एकजना गाइडको। मैले त्यो सानैदेखि यो टुरिज्म मार्केटमा हुर्किएको एकजना अनि हो नाइस सरू राणा थारू हो सर, मैले तपाईँलाई पढेँ नि सल्लाह गरेर कहिलेकाहीँ मलाई असाध्यै मन पऱ्यो भने म त्यो यात्रा बुकलाई चाहिँ मेरो छोरीलाई त्यो डेस्टिनेसनहरूको याद हुन्छ। मैले हेर्दाखेरि सुन्दर हिसाबले लेखिएको हुन्छ सर म्याडम, त्यो असाध्यै सुन्दर। तपाईँ इबिसी कसरी जानुहुन्छ, एबिसी कसरी जानुहुन्छ, यो टुरिज्म डेस्टिनेसनमा यहाँको खासियत के हो, यो यस्तो यस्तो भेटौँला भन्ने पनि भएन। खुसीको कुरा त के भने यहाँकै हात्तीमा चढ्न पाएँ, मलाई चाहिँ खुसी नै लाग्यो। कति वर्षदेखि चलाउँदै हुनुहुन्छ हात्ती भनेर उहाँले भन्नुभयो 4 वर्ष भयो सर। हो, लामो टाइम भएछ। यदि माइन्ड गर्नुहुन्न भने, if you don't mind, may I ask another one more question भनेर मैले उहाँलाई सोधेँ। You can ask many question sir, not only one, because I am like a open book. म खुला किताब जस्तै हुँ, सोध्नुहोस् सर, केही छैन, हामी यसरी नै हिँड्छौँ। मैले भने होइन, सोध्न अलि अप्ठ्यारो हुने भएर कति वर्षको हुनुभयो भन्न मन लागेको थियो भनेर भने मैले। हो सर, उहाँले आफ्नो आफ्नो धुनमा हात्ती चलाउँदै हुनुहुन्छ, पछाडि पनि हेर्नुभएको छैन त्यति बेला चाहिँ। म 30 वर्षको भएँ सर। सो यति सानै उमेरमा 4 वर्षदेखि हात्ती चलाइरहनु भएको छ, कसरी? सर पूजा छ नि, पूजा र म सँगसँगै हुर्केका हौँ। मेरो बाबा आमा एलिफेन्ट ब्रिडिङ सेन्टर छ सर, यहाँ त्यहाँ काम गर्नुहुन्छ। म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ। पूजाहरू मेरा दिदी बहिनी जस्ता हुन्, थुप्रै हात्तीहरूसँग सङ्गत भयो, कोही पनि चलाउन आएन महिला। सो मलाई लाग्यो किन चलाउँदैनन् यिनीहरू, म पनि यिनीहरूसँग राम्रोसँग घुलमिल हुन सक्छु र मैले चलाउँछु भन्न लाग्यो र मैले चलाउन सुरु गरेँ। आज 4 वर्ष भयो सर, रमाइलो लागिरहेको छ। मैले थुप्रै मानिसहरूलाई घुमाएँ, सरहरू जस्तै कुरा गर्दै जान्छु। टक्क त्यही बिचमा हात्ती चाहिँ राप्तीको बिचमा पुग्यो सर, यहाँनिर नदीको। त्यति कुरा हुँदै हुँदै 2-4 मिनटको अन्तर टक्क पूजा कलिला रोक्नुभयो र भन्नुभयो, sir do you want shower? हामी अलिक अलमल भयो, हामीलाई त्यो युज टु नभएको कुरा। म्याडम कस्तो shower? Because Puja is so nice in shower. यो यहाँको हात्ती त्यो कञ्चन त्यो नदीमा, त्यो मङ्सिरको उसमा बगेको हिउँदको नदीमा उसले चाहिँ सुँडले तपाईँहरूलाई चाहिँ नि पानी फ्याँकिदिएर यदि if you want then उसले चाहिँ एकदम राम्रो दिन सक्छन्, उसलाई राम्रो मानिन्छ। सर यो गोजीमा आज पनि रहेछ बोर्डिङ पास थियो, विजय सरलाई बुझाउनु पर्ला अहिले फेरि भोलि माग्नुहुन्छ नि त होइन प्रक्रियाको लागि। यो गोजीमा बोर्डिङ पास, यतापट्टि पर्स, यहाँ मोबाइल, घडी पनि लगाएकै छ। सो कतिवटा डकुमेन्टहरू।
सो हामी त नो, हामी we are not prepare for shower, हामी चाहिँ त्यसको लागि प्रिपेयरै छैनौँ। अब त्यस्तै जाने मान्छेहरू टक्क त्यो टी सर्ट र हाफ प्यान्ट फोन सोन छोडेर सारा कुरा गरेर जाने मान्छेहरू जङ्गलकै लागि मात्रै भनेर एउटा क्यामेरा त्यसलाई पनि कभर गर्ने ठाउँमा भएको मान्छेहरूले लिन सक्ने कुरा भयो। हामीले भन्यौँ अहिलेलाई प्रिपेयर छैनौँ। उहाँले हाँसेर भन्नुभयो पैसा चाहिँ लाग्दैन है सर एक्स्ट्रा। उहाँले पनि अलिकति त्यसमा दिइहाल्नु होइन म्याडम, हामी चाहिँ त्यसको लागि प्रिपेयर नै छैनौँ हामीले भनौँ। अनि अलिकति अगाडि बढ्यौँ पूजाकाली, अलिकति अगाडि बढिसकेपछि सरले जति प्रश्न सोध्नुहोस् केही छैन। तिनजना सरहरू त बोल्दै बोल्नु भएको छैन अहिलेसम्म, सिधा सिचुएसन उहाँहरूमा त्यो डर छ, 4 वर्ष भयो राम्रैसँग चलाइराखेको छु भनेपछि अलिअलि केही कम्फर्टेबल फिल हुन लाग्यो होला। मैले सोधेँ म्याडम यो प्रश्न अलि फरक छ है भन्नु भने, सोध्नुहोस् सर केही छैन। त्यो फलामको एउटा कुटी हुन्छ नि, त्यो हात्तीले त लठी स्टिकले मात्रै त उसको त्यो स्किन एकदमै थिक भएको कारणले गर्दाखेरि उसले फिल गर्दैन। कहिलेकाहीँ उनीहरू पनि त आफ्नो मनको हिसाबले कतै जान केही गर्यो भने कन्ट्रोल गर्नको लागि त्यो फलामको एउटा बनाइदिएको हुन्छ सानो खालको, जसले उसलाई अलिअलि पेन होस् र उसले भन्न खोजेको कुरालाई चाहिँ टिपोस्। त्यो हातको त्यो स्टिकलाई चाहिँ नि, त्यो आइरन स्टिकलाई पछाडिपट्टि सारेर क्वेसन फर मी भनेर उहाँले चाहिँ मतिर बल्ल हेर्नुभयो। त्यसपछि फेस टु फेस भयो, उहाँले पछाडि फर्किनु भयो हात्ती चलाउँदै गर्दा। उहाँले भन्नुभयो केही छैन सर, म भन्न सक्छु, 55 केजी छु सर म। अनि मैले पूजा कलीलाई देखाएर भने what about, and she became second in position. So यहाँको वयस्क हात्ती हो सर। मैले भने नि पूजा र म सँगसँगै जस्तै हुर्किएका, ऊ मेरो बहिनी जस्तै हो। So she's quite young and healthy elephant in Sauraha. And recently she became a mother. उसँग छावा पनि छ, उसको वेट त्यस्तै 4 देखि 5 टन छ सर। अनि मैले सोधेँ म्याडम जान सक्छु भनेर चाहिँ तपाईँले कसरी हामीलाई अस्योर गराउनुहुन्छ? ऊ पनि त एउटा लिभिङ थिङ हो, उसको पनि माइन्डमा केही खेल्छ, उसले मानेन भने तपाईँसँग के छ उपाय? What is the solution? Then के हुन्छ? बहुत सुन्दर प्रश्न, तर यो प्रश्न मलाई अहिलेसम्म कसैले सोधेको थिएन र सरबाट पनि मैले अथवा कसैबाट आशा गरिएको प्रश्न पनि थिएन। बहुत सुन्दर sir, we are human being, हामीले त आफै डिक्लेयर गरेको किन नहोस्, हामी त सर्वश्रेष्ठ प्राणी भनेर भनिराखेका छौँ नि। सरले भने बहुत सुन्दर कुरा हो, म पूजा कैलीलाई 55 केजीको सरुले 500 केजी 5 टनको पूजा कैलीलाई चलाउँछु किनकि मलाई यो थाहा छ पूजा कली मसँग डराउँछ भनेर। सर डराउँछु त म पनि पूजाकलीसँग, तर पूजाकलीलाई यो थाहा छैन म पनि उसँग डराउँछु भनेर। जिस दिन पूजाकली को पता चल जाएगा ना सर, मैं भी उससे डरती हूँ, उस दिन से कुछ भी नहीं चलने वाला है सर भनेर। Oh my God, see the conversation. हामी त रुल गर्न सक्ने मान्छे हो, हामीसँग त प्लान हुन्छ, हामीसँग त डिजाइन हुन्छ, हाम्रा त रोड म्यापहरू तयार गरेर हिँड्छौँ। सो हामी त बनाउँछौँ नि, एक वर्षका टार्गेटहरू सेट गर्छौँ हामी। सो उनीहरू गर्दैनन् सर, फरक त्यति हो। डराउँछु त पूजाकलीसँग म पनि, तर उसलाई थाहा छैन म उसँग डराउँछु भनेर। मलाई यो थाहा छ ऊ चाहिँ मसँग डराउँछ भनेर, त्यसैले मैले चलाउँदैछु उसलाई। सो अब चाहिँ सरहरूलाई पनि कन्भर्सेसन थिएन, यो अफर छ। अरू 15 to 20 minutes लाग्ला यहाँहरूलाई। मैले म हुर्किएको एलिफेन्ट ब्रिडिङ सेन्टरमा यहाँहरूलाई भिजिट गराउन चाहन्छु। So we are so happy then. हेर्नुहोस् है, अब त एक्स्ट्रा चान्स पो आइगयो त त्यहाँ त। मैले पछाडि फर्केर भने के गर्ने सर, रिस्क हुन्छ कि भनेर सोधेको, उहाँहरू हाँस्नुभयो र भन्नुभयो no sir, we are ready to visit elephant breeding centre. पुल पार गऱ्यौँ र पारी गयौँ। उहाँले पूजाकलीबाट हामीलाई ओह्राल्नुभयो र पूजाकलीलाई लिएर उहाँ त्यहाँ जानुभयो। यो ढोकाबाट त्यो टिनको टहरामा पूजाकली, पवनकली, सुन्दरीकली या चञ्चल कलीहरू छिरे। टिनको टहराको त्यो पल्लोपट्टि चाहिँ उनीहरूको छाबाहरू बाँधिएका थिए, उनका बच्चाहरू। मैले अघि नै डिफाइन गरेँ आमा र बच्चा बिचको रिलेसन कस्तो हुन्छ। आमा आएको थाहा पाएपछि ती छाबाहरू जुरुक्क उठे। आमालाई भेट्नको त्यो लागि इगरनेस उनीहरूसँग जो थियो, आमालाई भेट्न खोज्नको लागि उनीहरू उठे। तर अनफर्चुनेटली उनीहरूको खुट्टामा एउटा सानो नाइलनको डोरीले बाँधिएको किल्लामा अड्काइएको थियो।
ताकि उनीहरू त्यहाँ बाहिर त्यसरी निस्कन नपाउन्। उठे, खुट्टा झट्काए, डोरी छिँदैन, किनकि उनीहरू साना थिए, कमजोर थिए। त्यो डोरी उनीहरूको तुलनामा, उनीहरूको वेटको तुलनामा, त्यो बच्चाको तुलनामा बलियो थियो। फेरि एकछिन उठे, फेरि बसे। मेरो मनमा अर्को एउटा प्रश्न आयो, म्याडम किन भेट्न दिँदैन यिनीहरूलाई? वाइ? सरहरूको ट्रिप पो सकियो त, अर्को ट्रिप जानु परेन हामीलाई। जब यिनीहरू भेटिन्छन्, जब यिनीहरू सँगै हुन्छन्, छुट्याउन बडो मुस्किल पर्छ सर। सो सेड्युल हुन्छ, यिनीहरूलाई फिडिङ गर्ने कति बेला, भेटाउने कति बेला, खुवाउने कति बेला, सबै स्केजुअलमा चल्छ सर। यतिकै हात्तीलाई हामी वर्षौँ ट्रेन गरेर बल्ल लिएर हिँड्दैछौँ सर। अहिले हामीले यिनीहरूमाथि गरेको इन्भेस्टमेन्टको रिटर्न भनौँ एउटा हिसाबले, त्यो चाहिँ अहिले हामीले लिने टाइम हो। र टुरिज्मको पनि high season sir. November is the best season for Sauraha sir. मिलाइँदैन sir. Fine. उनीहरू उठे, खुट्टा झट्का, फेरि बसे, एकछिनपछि फेरि उठे, फेरि झट्काए, छिँदैन र फेरि बसे। म आएँ, पूजा कली, पवन कली या सबै कलीहरूलाई राखिएको यो ठाउँ। हजार पटक उनको खुट्टा झट्काए निछन्, तर त्यो डोरी छिँदेको थिएन। आज पूजा 5 टन्की त भइन्, तर उनीभित्र भएको त्यो माइन्ड सेट छ नि, जुन यो डोरी छिन्दैन भन्ने त्यो गढेर उनको दिमागमा बसेको कुराले गर्दा उनले खुट्टै झट्काउँदैनन् सर। जब उनले खुट्टा झट्काउँथिन् डोरी त छिन्थे, 10वटा त्यस्तै डोरीहरू छिन्थे, तर खुट्टा झट्काउँदैनन्, किनकि उनलाई लागिरहेको छ यो डोरी छिन्दैन। सर म्याडम, कहिलेकाहीँ हामी पनि एउटा पोजिसनमा त हुन्छौँ, सकेनन्, कसले सकेन, पूर्वजहरूले सकेनन्, यो सबै भएन, कहाँ छिन्छ, हुँदैन, चेन्ज हुँदैन, यो यस्तै चलिरहन्छ, चलाउनुपर्छ। हामीले खुट्टा झट्काउँदैनौँ, हामी भित्र भएको कुराले चाहिँ हामीलाई गाइड गरिरहेको हुन्छ र हामी बिस्तारै बसिरहेका हुन्छौँ हाम्रो कम्फर्ट जोनमा। हामी अनकम्फर्टेबल भन्ने कुरा चाहिँ हामीले फेस गर्नै चाहँदैनौँ, स्क्र्याच गर्नै चाहँदैनौँ कुनै ठाउँमा, नयाँ ठाउँमा। This is all about mindset sir. त्यही दसैँमा, त्यही अघि चौधरीको दिदीबहिनीहरूको त्यो थियो, सरहरूले सम्झिनु भयो भने 3 वर्ष अगाडिको दसैँ, म मेरो आमा त्यति बेला बुटवल हुनुहुन्थ्यो, अहिले मसँगै काठमाडौँ हुनुहुन्छ। हुन त म चाहिँ यहाँ सधैँ धेरै घुमिराखेका हुन्छु। रिसेन्टली मैले डोल्पा टेकिसके पछाडि 2017-18मै 75-76 जिल्लाहरू टेकिसकेको मलाई चाहिँ नि डोल्पा एउटा बाँकी रही भएको थियो। त्यो डोल्पा जिल्लालाई चाहिँ लास्ट मन्थ म कम्प्लिट गरेर अहिले 77 जिल्ला सकियो। डोल्पा आमा बुटवल हुनुहुन्थ्यो, टिका लगाउनको लागि बुटवल जाने कुरा भयो। नारायणगढ र बुटवलको बाटो त यस्तै थियो, सातौँ वर्षको कहानी हो यो, चलिरहेको थियो। अहिले चाहिँ यसले गति लिएको छ भन्ने सुन्दैछु। अब लास्ट एउटा चाहिँ नि पटक अथवा टाइमको लागि भनेर चाहिँ 1 वर्षको लागि थपिएको छ, जति बेला कम्प्लिट हुन्छ भन्ने लुक्स लाइक यो चाहिँ कम्प्लिट हुँदैछ। चाहिँ गाडीमा गाडी लिएर आउने आँट भएन भने प्लेनमा जाउँ सजिलो हुन्छ। बुटवलमा हिँड्न त सजिलो हुन्थ्यो, गाडी भएको भए यसो वरपर गर्नको लागि। गुल्मीमै जाने कुरा त अब 8औं 10औं वर्ष भइसक्यो। हामीलाई त्यो जुन घरमा जुन गोठमा सो भैरवबाट काठमाडौँ फ्लाइ गर्ने बेला पनि पानी रोकिएको थिएन, दसैँको टिका लगाएर आउँदा पनि बादलहरू थियो आकाशमा। प्लेनले बिचमा आउने बेला पनि हल्लायो। मेरो आमा डराइरहेको भाव चाहिँ मैले फिल गर्न सक्थेँ उहाँको फेसबाट। यद्यपि उहाँको फर्स्ट टाइम त थिएन, कैयौँ पटकको प्लेन पछाडि पनि त्यो टर्बुलेन्सको कारणले उहाँले त्यो भन्दै हुनुहुन्थ्यो। काठमाडौँ आयो, प्लेन स्मुथली ल्यान्ड गर्यो। ल्यान्ड गरिसकेपछि एयर होस्टेसले चाहिँ अनाउन्स गर्छिन्, के भन्छ, thank you for flying with us, यहाँहरूको यात्रा सहज भयो होला भन्ने आशा गरेका छौँ। यहाँहरूसँग केही गुनासो या केही कुराहरू लिनुपर्ने छ भने हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क गर्नुहोला। ए किन धेरै हल्ला भनेको त नानीले चलाइरहेको छ। Innocently, this is mindset. त्यो केही होइन, आमाले उसलाई डोमिनेट गर्छु पनि होइन, केही होइन। दुबईमा 330 नेपाल एयरलाइनको जहाज लिएर दुईजना क्याप्टेन र को पाइलट र पाइलट लेडीहरूले चाहिँ नि ल्यान्ड गरेर कुरा गर्दैछु, जो बोइङ उडाउँछ। बट हाम्रो माइन्डसेटले के भने, हे नानीले गर्न सक्छिन् र भन्ने हुन्छ। 2023मा अमेरिकाको वासिङटन डिसीमा प्रोग्राम थियो सर म्याडम।
श्रीधर खत्री एम्बासडर हुनुहुन्थ्यो, कुमार खरेल सर चाहिँ डिसिएम हुनुहुन्थ्यो, अहिले प्रोटोकल चिफ हुनुहुन्छ। प्रधानमन्त्रीज्यूसँगै हिजो आज सम्बन्धको हिसाबले टुर्कमेनिस्तानको ट्रिपमा हुनुहुन्छ उहाँ, चिफ अफ प्रोटोकल भएर शिष्टाचार महापत्र हुन्छ। सो सरहरूले एउटा प्रोग्राम वासिङटन डिसीमा आयोजना गर्नुभयो। म चाहिँ मेरो सँगै पढेको मेरो गाउँकै एकदम क्लासमेट साथी चाहिँ नि डाइभर्सिटी भिजा डिभी परेर अमेरिकामा गएर त्यहाँ भर्जिनियामा बसेको हुनाले उसको घरमा थिएँ। त्यो मिल्छ कि मिल्दैन, फर्स्ट टाइम बाहिर निस्किँदैछु तिमीसँग भन्यो। आयो, गाडी ड्राइभ गर्यो, भाउजूलाई उसको म्याडमलाई पनि राखियो। अनि कथा भनेर फर्किँदै थियौँ वासिङटन डिसीबाट भर्जिनिया उसको घरमा। म अमेरिकामा लेफ्ट ह्यान्ड ड्राइभिङ छ, लेफ्ट ह्यान्डमा उसले ड्राइभ गर्दै थियो, म राइट ह्यान्डको प्यासेन्जर। एकदमै गत लाग्यो। सानो बाबु जन्मियो नेपालबाट, मेरो आमालाई चाहिँ नि बाबु हेर्न हामीले अलि चर्चित छ नि तेल भिजा भन्ने होइन सर, मगाइयो बोलाइयो आमालाई, आमा आउनुभयो। यहाँ त 15 दिन पछाडि नै मान्छेहरू त्यो एकदमै बाबु बच्चा जन्मिएको 15 दिन पछाडि नै काममा फर्किसकेका हुन्छन्। म एक महिना भयो घरबाट निस्किसकेको थिएन, असाध्यै बोर भयो। आमा एकछिन ज्वाइँ यहीँ हुनुहुन्छ, एक घन्टा बाबुले भर्खर खाएर फिड गरेको छ, ऊ निदाउँछ, सो हामी एकछिन बाहिर निस्केर आउँ, आज असाध्यै ऊ भयो भनेर म आएँ। अनि गाडीमा ड्राइभिङ सिटमा म बसेँ, आमालाई प्यासेन्जर सिटमा राखियो। आमा 2 महिना अगाडि आएको आमालाई सधैँ बाहिर लिएर जाने ज्वाइँ अथवा तपाईँको साथीले थियो। मैले चलाएर अलिक अगाडि बढाएपछि आमाले भन्नुभयो, ज्वाइँले चलाउँदा यति धेरै हल्ला जस्तो लाग्दैन। सो आफ्नो छोरीलाई उहाँले भन्नुभयो, 2 वर्ष अगाडि म आएको, मैले यहाँ आएर ड्राइभिङ लाइसेन्स निकालेर मैले चलाउन थालिसकेपछि कैयौँपल्ट मैले उहाँलाई गाडी सिकाएको हो, तर मेरो आमाले मलाई त्यो भन्दै हुनुहुन्थ्यो। कुरा एउटै हो सर, मान्छे उही हामी हो, त्यो अमेरिका भए पनि उही हो, जापान भए पनि उही हो, सौरा भए पनि उही हो, कञ्चनपुर या झापा भए पनि। This is all about mindset sir. जब यो कुरा परिवर्तन हुँदैन, yes I can do and I will be the number one, yes it is possible, र मैले चाहिँ ड्रिम बनाउनु पर्छ र मैले चाहिँ यो गर्नुपर्छ भन्ने जबसम्म रियलाइज हुँदैन तबसम्म जिन्दगी बदलिँदैन। यो कति बदलिन्छ मलाई थाहा छैन सर, यो स्वरोजगार लघुवित्त वित्तीय संस्था, किनकि नथिङ is permanent होइन सर। अघिल्लो हाम्रो फाउन्डर यहाँ हुनुहुन्छ, सर अहिले चेयरमा हुनुहुन्छ, भोलि त्यो चेयरमा अर्को कोही आउँछ, सर बाहिर हुनुहुन्छ, सरको चेयरमा अर्को कोही आउँछ, सर त्यहाँ आउँछ। तर यहाँले जिन्दगीमा लिन सक्ने भनेको जति बेला त्यहाँ चाहिँ आफू 100% भएर त्यहाँका रिजल्टहरू निकाल्नुहुन्छ नि, त्यति बढी सुकुन र त्यति बढी आनन्द तपाईँको जीवनमा तपाईँले पाउनु। It's not for organization, it's for you. Integrity not for organization. Steve जब्सले एउटा बडो connect the dots looking forward, you only can connect them looking backward. यदि तिमीले आज गरिरहेको कामबाट सुदूर भविष्यमा नतिजाहरू खोज्यौ भने नभेटिन पनि सक्छ, तर तिमी नतिजामा पुगेर जब पछाडि फर्केर हेर्नेछौ, तिम्रा ती डटहरू, तिमीले गरेका सिङ्गल सिङ्गल कामका ती इफोर्टहरू चाहिँ कनेक्ट हुनेछन्। मैले त्यो स्कुलमा वाद विवाद प्रतियोगितामा त्यो माइक, अब यो हुँदा हुँदा अभ्यस्त भएर थाहा भयो, त्यो न मैले बोलेको कुरा र त्यो मोनिटरले फ्याँक, त्यो मोनिटरलाई अलिकति स्लाइडले उता घुमाउने कराउँदैन, हामीलाई कतिवटा कुराहरू थाहा हुँदैन, किनकि म अब यो कुरामा यति धेरै अभ्यस्त भइसकेँ, त्यो माइक्रोफोन र त्यो सेन्स मिलाइएन भने त त्यो त कुही कुही आवाज आउँथ्यो। सधैँ वार्षिक उत्सव आयो कि त्यो कुही कुही मात्रै सुन्नु पर्थ्यो सर म्याडम, अब I don't know, मलाई थाहा थिएन, त्यो थिएन केही कुरा। त्यही पनि माइक्रोफोन समाएर मलाई हेलो हेलो भन्न मन लाग्थ्यो, किनकि जब माइक्रोफोन पाइन्छ तब संसारै तैँले भन्न खोजेको कुरा त्यहीँ निस्किन्छन् भन्ने फिल हुन्थ्यो त्यो बच्चाको दिमागमा। This was the dot for me, त्यो डट थियो। उनले त्यसलाई कहाँ जोडेका छन् भने सर, स्टिभ जब्स बिना बाबुका सन्तान, दुईजनै आमा बाबु एउटा युनि फ्यामिलीको, यो सिरिया अथवा चाहिँ यो चाहिँ नि सेन्ट्रल एसियाको कुनै कन्ट्रीको एकजना मुस्लिम फ्यामिलीको केटा, यिनीहरू बिचमा प्रेम भयो। केटीको आमा बुवा अलिक कट्टर नै थिए, सो त्यो फ्यामिलीमा आफ्नो छोरीलाई दिन मानेनन् र छोरीले चाहिँ आमा बुवाको अगेन्स्टमा आएर उसँग विवाह गर्ने भएन, तर सी बिकम प्रेग्नेन्ट र उनीहरूले बच्चालाई चाहिँ नि एक्सेप्ट गरे। उनीहरू छुट्टीमा यता आएको 1-2 महिनामा प्रेग्नेन्ट भइन् र उनीहरूले एक्सेप्ट गरे। बच्चा जन्मिसकेपछि त्यो नेपालमा मात्रै होइन सर, बिना बाबुको सन्तानलाई चाहिँ नि बाहिर लिएर गएर चिनाउनु, कुमारी आमा बन्नु in America also it is not easy. So उनीहरूले एउटा डिसाइड गरे कि त्यहाँ केही अर्गनाइजेसनहरू थिए जसले बच्चाहरू, नयाँ बच्चाहरू त्यसरी दिन चाहेका बच्चाहरू लिन्थे र लिन चाहेका कपालहरूलाई दिन्थे।
त्यस्तै एउटा अर्गनाइजेसन थियो। त्यो दुईवटै युनिभर्सिटीको ग्रेजुएट स्टुडेन्ट भएको हुनाले एउटा शर्त राखेका थिए, यो बच्चा लैजाने कपाल कम्तीमा युनिभर्सिटी ग्रेजुएट हुनुपर्छ। एप्पल कम्पनीको फाउन्डर, मोबाइल सोबाइल जे बोक्दैछौँ आजका जति जति पनि ग्याजेटको यो रिभोल्युसन छ त्यो कम्पनीको फाउन्डरको कुरा गर्दैछु। 1950s को कुरा हो यो, उनी जन्मेको 55 या 53 समथिङ। सो मैले गरेका कुराहरू यो हाइपोथेटिकल स्टोरी। दोस्रो नम्बर खोज्नु पर्यो, दोस्रो नम्बरको कपाल जो आएको थियो युनिभर्सिटी ग्रेजुएट छैन रहेछ। एउटा सामान्य स्टिल फ्याक्ट्रीमा काम गर्ने सुपरभाइजरको काम गर्ने एकजना केटा मान्छे र उनको श्रीमतीले चाहिँ यो चाहेका थिए। अब उनीहरू त युनिभर्सिटी ग्रेजुएट होइन। यस्तो यस्तो प्रब्लम हामी बोल्ने एउटा गर्ने एउटा त्यो होइन। त्यसै हुनाले they are European and American, जे बोल्छन् त्यही गर्नुपर्छ भन्ने मान्यता छ। हो समस्या सर, किन म यति धेरै यो कन्सन्ट्रेट हुन सकिरहेको छैन भनेर केही साथीहरूले प्रश्न गर्नुभएको थियो। मैले त्यसलाई चाहिँ त्यो उसलाई चाहिँ मेरो सोसियल मिडियामा रिप्लाई गरेको थिएँ। Because एउटा मात्रै कारण यहाँ छौँ तर कहाँ छौँ कहाँ छौँ थाहै छैन। विजय कुमारले एउटा बडो सुन्दर कुरा मेन्सन गर्नुभएको छ नि नारायण गोपालसँगको त्यो कन्भर्सेसनको एउटा सुन्दर अंश। दाजु यस्तो मिठो आवाजमा यस्तो फिल गरेर गीत चाहिँ कसरी गाउन सक्नुहुन्छ तपाईँ भनेर विजय कुमार पाण्डेले सोध्नु भएछ। विजय भाइ, गीत गाउनु त गीतै गाउनुपर्छ, गीत गाउनु त पढेर त हुँदैन नि सर, गीत गाउनुलाई त गीतै गाउनु पर्यो नि। सो तपाईँले गर्ने काममा त त्यही गर्नुपर्छ, तपाईँको माइन्ड हो नि त काम यहाँ नो चल्दैन जिन्दगी छ। बहुत बहुत मान्छेहरू यो कस्तो सुन्दर अक्षरहरू कसरी लेखेका, कस्तो राम्रो डिजाइनहरू भनेर अनि उसले सोच्दै गएपछि यसको पनि पढाइ छ नि त यो युनिभर्सिटीमा भन्ने भयो। अब ऊ त बाहिर रेस्ट्रिक्टेड अथवा आउट भइसकेको, अब फी रेगुलर नभएको हुनाले कलेजले एक्सेप्ट गर्ने कुरा भएन। ऊ लुकेर पछाडि गएर 30-40 जना विद्यार्थीको पछाडि यसो टाउको लुकाएर त्यो क्यालिग्राफी क्लास चाहिँ एटेन्ड गर्दो रहेछ। अब स्टिभ जब्सले साइनबोर्ड लेख्न त त्यो पढाए होइन नि त, मेरो जिन्दगी यसैमा चल्छ, यो अक्षर सुन्दर भयो भने सबै कुरा। मेरो एकजना साथी छन्, अहिले पनि गाउँमा छन्, यो हाम्रो उसमा त्यो ह्यान्डराइटिङले त के हुन्छ र भन्ने कुरा, उनी साइनबोर्ड पनि लेख्दैनन् अहिले, त्यो कलालाई कन्टिन्यू गर्नन्, सायद त्यो स्टुडेन्ट भएन। सो उनी ह्यान्डराइटिङको क्लासमा रमाइलोको लागि चाहना भित्रै मनबाट आएको कुरा हुनाले भर्ना भए र उनले त्यसो लेख्दै गए, सिक्दै गए, हेर्दै गए। सर म्याडम ड्रप आउट, बाहिर निस्कँदै स्याउ फार्ममा काम गर्दै त्यो लोगो बनेको कथा पनि छ। असाध्यै धेरै साउले काम लगाइसकेपछि यसको पनि अलिअलि नाश गरिदिउँ न भनेर यसो स्याउ टिप्ने, टोक्ने र फ्याँकिदिने कि त्यो लाइक अ मङ्की स्टाइल हुन्छ नि, कति धेरै काम लगाउँछ गर्नुपर्छ भनेर टोकेर फालिसकेपछि त्यो टोकेको स्याउको त्यो त्यति बेलाको मेमोरीमा उनको एप्पलको डिजाइन बनेको छ। सो उनले मेन्सन हो 1980s आएर एप्पल कम्पनी इस्टाब्लिस गर्यो त्यो स्टिभ जब्सले, र त्यहाँबाट त्यो कम्पनीबाट पहिलो कम्प्युटर निकाल्यो जसको नाम छ म्याकिन्टोस। म्याक, आज हामी म्याक भन्छौँ। म्याकिन्टोस भन्ने कम्प्युटर निकाल्ने बेला उसले आफूले त्यो रिड कलेजमा सिकेको क्यालिग्राफीलाई त्यो कम्प्युटरको फन्टको रूपमा परिणत गर्थ्यो। Can you imagine? दशकौँदेखि राज गरिरहेको विन्डोजले उसको क्यालिग्राफी भनेको छ भने you can't connect the dots looking forward, you only can connect them looking backward. आज गरिरहेको मेहनत र आज तिमीलाई मनमा भइरहेको कुरा, तिमीले जे कुराहरू मनैदेखि गरिरहेका छौ, तिमीले यसबाट भोलि के नतिजा निस्किन्छ भनेर हेऱ्यौ भने नभेटिन पनि सक्छ, तर जब नतिजामा पुग्नेछौ र आज गरिरहेको मेहनतलाई तिमीले फिल गर्नेछौ, यिनीहरू कनेक्ट हुन्छ। This is the part of life. So जे गर्ने हो 100% गरौँ, नगर्ने हो 100% छोडिदिउँ सर म्याडम। जहाँ अलिअलि गर्छु, बिस्तारै हिँड्छु, घस्रिन्छु भन्ने कुरै छैन, चल्दै गर्छ, चलाउँदै गर्छु। सर म्याडम, लाइफ लाइफ हो, not organisation. अर्गनाइजेसनमा त तपाईँको पर्फर्मेन्स लो हुँदै हुँदै गयो भने अर्को मान्छे आउँछ, तपाईँलाई रिप्लेस गर्छ। यो this is for sure 100% हो। तपाईँ स्थायी जीवन त छैन, जागिर कहाँ स्थायी हुन्छ, कोही पनि केही पनि हुँदैन। तर यदि तपाईँले आफूले जहाँ हुनुहुन्छ त्यहाँ 100% गर्नुहोस्। मैले त्यो पाएको भए 100% हुन्थ्यो, यहाँ त हुँदैन। नो, खेल्ने सन्दीप यो आँगनमै खेल्दा पनि 100% खेल्थ्यो, टियु ग्राउन्डमा गएपछि मात्रै 100% होइन। पेले मोजाकै बलमा पनि 100% खेल्थ्यो, उसले बल फुटबल पाएपछि मात्रै 100% होइन। गर्न सक्ने मान्छेले आज जहाँ छ त्यहीँ 100% रिजल्ट निकाल्छ, गर्न नसक्नेले जस्तो सुकै प्लेटफर्म दिए पनि केही गर्दैन।
Wherever you are, this is the best platform for you. अहिले स्कुलमा एक नम्बर भए भएर त मलाई आज अस्ति अघि सरले भन्नुभयो, विजय सरले, केही नाम सुनेका मान्छेहरूमध्ये सुदनजीको नाम आउँछ भने चलिराखेको छ अब युनाइटेड नेसनमा। I am the privilege citizen of this nation भन्ने लाग्छ मलाई। कतिजना मान्छे छौँ होला हामी? 3000 पनि छैन, 3 करोड पपुलेसन। त्यो ठाउँमा काम गर्दैछु, सहज चलिराखेको छ भन्ने हिसाबले। हिजो आमाले एउटा धोती फेर्नको लागि जेल कुर्नुहुन्थ्यो, किनकि जब धोती फेर्ने चाहना राख्नुहुन्थ्यो मेरो पढाइ सायद मेरो किताब आउँदैन थियो या कपी आउँदैन थियो। आज आमालाई दर्जन धोतीहरू चेन्ज गरिरहन्छु भन्न पुग्छ। त्यो that was investment and now we are here. त्यो इन्भेस्टमेन्ट र कमिटमेन्ट चाहिन्छ सर जिन्दगीमा। So let's start, let's have a dream and let's plan and let's think. अहिले मलाई लाग्दैछ म सौरा रोयल टाइगरको हलमा त चल्दैछ, मलाई कुनै दिन लाग्दैछ म युनाइटेड नेसनको हलमा गएर पाकिस्तानको मलाला युसुफजाईले जस्तै नेपालका कथाहरू सुनाउन पाउँ भन्दा। So this is over there for me. त्यो गर्नको लागि त मैले त आज सरहरूसँग मेरो त्यति कुरा छैन भन्ने हिसाबले त मिलेन नि त। म यहाँ आएर 100% गरिनँ र त्यहाँ गएर मात्रै गर्छु भने म यहीँबाट फेल हुन सुरु गर्छु। मेरो इनर्जी यहाँ आएपछि चाहे तपाईँ 5जनाले सुन्नुहोस् या 2जना, सित मतलब छैन। Thank you very much. लगभग मेरो सेसनको समय पनि सकियो। म काठमाडौँ फर्किने टिकट 12 बजे छ, यो it is already 11:20। So अब यहाँहरूसँग कुनै बेला कुनै ठाउँमा फेरि भेट होला। Thank you very much. नमस्कार। Thank you, thank you, thank you.
हामी सबै चाहना राख्छौँ उहाँले भने जस्तो ओभर there पुग्नलाई है।
1 2 3 go। है त ल।
यो फोटो चाहिँ हामीले
यो त को हुनुहुन्छ ल?
तपाईँहरूको पेज, अफिसियल पेजहरूमा।